भन्टार भन्छन्। अनि भन्टारदेखि उँधो पर्छ हाम्रो उता सोलु जाने बाटो पर्छ माथि।
ए, सोलु जाने बाटो है?
अनि भन्टार जान्छ, त्यहाँ निस्किन्छ त्यता फेरि। 1800 लाग्छ भाडा यहाँबाट। त्यति कुरा गर्दो रहेछ।
अँ, हो।
यहाँ दुई तिनजना छ कि हाम्रो हुलमा हाम्रो कुरा नआउने रहेछ।
हजुर। ए हो।
छेत्री भाषा कुरा गर्ने रहेछ उनीहरू। अनि सानोदेखि हिँडेको हो, सानोदेखि बच्चा हिँडेको हामी सानो सानो हिँडेको, अनि त्यहाँ कुरा थाहा छैन भन्दो रहेछ।
नाम चाहिँ सुनुवार राई लेख्छ होइन, भाषा चाहिँ बोल्दैन कि।
हाम्रो चाहिँ हाम्रो कुरा गर्छौँ। हाम्रो त यस्तो दाजुभाइ यस्तो प्लट ग्याङै छ नि त हाम्रो गाउँमा त 40-45 घर छ।
ए, ठुलो रहेछ।
अनि हाम्रो कुरा गर्छ, सबैले हाम्रो कुरा गर्छ। म छोरा बुहारी दुईजना बाहिर छ, नाति छ एकजना, नातिनी दुईजना, तिनजना, चार पाँचजना, छजना छौँ। छोराको साली छोरा पनि यतै पढ्दैछ, साली चाहिँ उहीँ छ विदेशमा। उनीहरू आएपछि जिम्मा दिएर जानु पऱ्यो भने घरतिर हामी त
ए हजुर।
उनीहरू घर पनि चाबी लगाएर राखेको छ।
ए, छोरा बुहारी यता आएपछि तपाईँहरू जाने गाउँ।
जानु पऱ्यो भने अझै बस्तुभाउ पाल्नु पऱ्यो, खेती गर्नु पऱ्यो। उता हामी त यहाँ बस्नु नसक्ने रहेछ। एउटा दुईवटा सुँगुर पाल्यो भने एक वर्षमा 30-35 हजार आउँछ। भैँसीको दुहेर दुध बेचिन्छ, दुध खान्छ आफूले, दही खाइन्छ मही। अनि उहाँ त कुखुरा हुन्छ बेच्छौँ कति त्यो के जाति लोकल कुखुरा पाल्छौँ उतातिर। यहाँ त कुखुरा पाल्ने ठाउँ पनि छैन,
हो हो।
के पाल्नु र यहाँ त सुँगुर पाल्ने ठाउँ पनि छैन, पाल्नु नदिँदो रहेछ यतातिर त। फेरि ऊ पाहाडी मान्छे ऊ पर खोला चाहिँ उता जाँदो रहेछ। हाम्रो फेरि गाउँको नजिकमै ऊ बजार छ नि, यो पालिका अफिस छ, गाउँपालिका अफिस ठुल्ठुलो छ। त्यो मोटर बेखारू गाडी जम्मै ऊ पुग्छ, गाउँमै पुग्छ अब त।
ए
अनि यहाँ के हेरेर बस्नु भनेको म त। छोरा गएको 3 वर्ष भयो, बुहारी त भयो 6 वर्ष जस्तो। यहाँ घर बनाइवरी फर्केको बुहारी त आएर पनि फर्केको। बनाए पनि बनाउन् भनेको बाबु यहाँ मलाई अलिक मन परेन। उहाँ कस्तो घर छ झन् साह्रो गाउँमा त झन् कस्तो रेलिङ हालेर कस्तो घुमाएर घर बनाएको छ केटाले, आफै सिप छ हातमा। अनि यस्तो खाना पानी किचन कोठा अलग्गै बनाएको छ, यस्तो टोइलेटहरू पनि गाँसेर अलग। उहाँको घर त कति राम्रो छ हेर्नुभन्दा पनि। म त बस्नु मन लागेन। फेरि जग्गा पनि यस्तो चौकतिर चौकटा होइन, यस्तो प्लट मिलाएर यस्तो प्लट मिलाएर यहाँदेखि वहाँदेखि यता उकालोतिर बाटो त्यहाँदेखि उँभो उतादेखि काटेर दिएको छ जग्गा पनि। 3 अंशको जग्गा हो। बाबाको माइलाको जेठा काकाको पनि छोरा नभएको, माइला काका पनि छोरा नभएको, बुबाको पनि। अनि म त्यो साइलाको छोरा हो। अनि तिनै अंशको मेरै नाममा छ टकटकै। त्यही पानी त्यो दुईवटा नालाले धारा बनाएको छ घर आँगनमै। अनि छोरी पनि चाबी दिइराखेको छ, जमाई पनि विदेशमै छ। खाने सुत्ने बस्ने रहेछ, केही छैन काम।
लोकल चाहिँ खानुहुन्न यहाँ?
हजुर, लोकल त खाएन।
लोकल रक्सी खानु भएको छैन? बियर र ऊ मात्रै, अर्को रातो होला।
त्यो रातो लोकल त खान्छ, हाम्रो गाउँपछि खान्छ।
ए, गाउँको चाहिँ
त्यो 3 नम्बरबाट त्यो पाइने मान्छे लिएछ, त्यो चाहिँ खाएको। म त घरमै पार्छौँ, घरमै पकाउँछौँ। त्यत्रो झ्यालका खर्कन्डाहरू छ ताँबाको, त्यसमा पकाएर गाडेर रक्सी घरमै पार्छौँ। यता त अलि चुरै चिरिक्कै खाँदा पनि गन्दा हुँदो रहेछ कोठा जम्मै।
यसो
रक्सी यति खायो भने पनि कोठै पो गन्दा हुँदो रहेछ। के ठाउँ होला यस्तो? उता हाम्रो गाउँमा त त्यस्तो गनाउँदैन। म त खैरे डल्ले मोलाउँछु त्यत्रो। यो असार साउनतिर त आलु खनेर कस्तो घरै भर्छौँ हाम्रो, गहुँ काटेर फेरि कस्तो लथालिङ्ग हुन्छ।
हो।
के राख्नु यहाँ त, के काम गर्नु? खाँदै खाँदै भाँडा मोल्दै त्यो टोइलेटमा हाग्दै बस्नु हुँदो रहेछ, छैन केही काम। अनि म त दिन कटाउनै सकिनँ नि, हिँडेको यसरी।
हजुर हजुर।
त्यस्तै त हो नि, भेट्यो गफ गऱ्यो,
यस्तो हुँदै जानुहुन्छ होइन भाइ, यसो भएर।
यताबाट घुमेर त्यो चौरबाट फर्किनुपर्छ।
भेटाउनु भएको
गफ गर्छौँ हामी ऊपर चौतारा भेटेर,
माथि चौतारी पनि जानु
हो त्यो घुमेर त्यो चौतारा चौतारा भेटेर गफ गरेर।
यसो हुँदै।